Hello everyone, welcome to Gaulitar Rangasala. Today is day third. आज हामी तेस्रो दिनमा आइसकेका छौँ। हामी सातौं स्थानीय तह शहीद स्मृति मकवानपुर गोल्ड कप राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2082 को तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। आज दुईवटा टिमले ब्याटल गर्नेछन्। आजको खेल निकै नै प्रतिस्पर्धात्मक हुनेछ। यस अर्थमा पनि प्रतिस्पर्धात्मक हुनेछ। आज भिड्नेछन् नेपाल पुलिस क्लब काठमाडौँ versus रौतहट फुटबल सङ्घ रौतहट। आज दुईवटा टिमको ब्याटल हेर्नेछौँ, कस्तो रहनेछ। दर्शकबिन, साँच्चै नै आजको खेल हेर्न लायकको हुनेछ। दुईवटा टिमको ब्याटल हामीले एकैछिन पछाडि हेर्नेछौँ। त्योभन्दा अगाडि यो प्लेटफर्म दिनुभएको छ, उहाँहरूलाई त हामीले सम्झिनै पर्ने हुन्छ। मुख्य प्रायोजकको रूपमा हामीले पाएका छौँ हेटौँडा उपमहानगरपालिका र आयोजक हुनुहुन्छ मकवानपुर जिल्ला फुटबल सङ्घ। यो दुईवटा सङ्घलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। अनि यो कुरा जानकारी गरौँ, तपाईँले हामीलाई युक्ति फाउन्डेसनको युट्युब च्यानल साथै विभिन्न प्लेटफर्मबाट पनि हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। यो कुरा जानकारी गरौँ, यस खेलको विजेताले रु 5 लाख र उपविजेताले रु 3 लाख साथै ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। अर्को कुरा, हरेक दिन man of the match series पनि हुनेछ। म्यान अफ the match सिरिजको लागि 10,000 प्राप्त गर्नेछन् हरेक खेलाडीले। र हामीले जानकारी गराउँदै आएका छौँ, यो प्रतियोगिताभरि उत्कृष्ट खेल प्रदर्शन गरेको कारणले एकजना प्लेयरले पाउनेछन् स्कुटर प्राप्त गर्नेछन्। को छन् ती भाग्यमानी खेलाडी, यसको बारेमा पनि हामीले जानकारी दिनेछौँ। त्यसको लागि तपाईँले हामीलाई खेलको फाइनलसम्म साथ दिनुपर्ने हुन्छ। अब पनि पालो भएको छ, हाम्रो खेलाडीहरू तयारी अवस्थामा देख्न सकिन्छ, कसरी वार्मअप गर्दैछन् यो दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ। दर्शकबिन, यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको यो स्टेडियमबाट फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र गेम भइरहँदाखेरि आज तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ। तेस्रो दिनमा आइरहँदाखेरि खेल कसरी अगाडि बढिरहेको छ र उपमहानगरपालिकाले यसलाई कसरी निहालिरहेको छ भनेर म थोरै कुराकानी गर्नेछु। मेरो साथमा यति बेला हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाजी हुनुहुन्छ। म आज उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ म्याम यहाँलाई।
हस्, नमस्कार।
खेलको आज हामी तेस्रो दिनमा भेट भएका छौँ होइन, तेस्रो दिनमा आइरहँदाखेरि खेललाई कसरी निहालिराख्नु भएको छ यहाँले?
हो, यतिखेर हेटौँडा उपमहानगरपालिका फुटबलमय भएको छ। हाम्रो यहाँ अहिले 8वटा टिमले भाग लिएर हाम्रो यो गोल्ड कप खेलिरहेको छ। यो हेटौँडा उपमहानगरपालिका त्यसै पनि हाम्रो हरियाली सफा सहर हो। यसमा यो गेमले अझ सुन्दरता थपेको छ।
हेटौँडा उपमहानगरपालिकाले भन्नुपर्दा खेलकुदको विकास गर्नको लागि कस्तो योजना बनाएर अगाडि बढिरहेको छ, यो पनि मलाई बुझ्न मन लाग्यो म्याम।
यो हामीले हेटौँडा उपमहानगरपालिका चाहिँ खेलकुदको हब बनाउने भनेर हामी लागेका छौँ। यही अनुसार हामीले विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो सन्दर्भमा धेरैवटा विधाहरूमा हामीले राष्ट्रिय गेमहरू, मेयर कपहरू हामी गर्दै आएका छौँ र अहिले पनि यो सातौँ संस्करण, शहीद स्मृति सातौँ संस्करणमा आइरहँदाखेरि हामी उपमहानगरपालिकाले छैटौँसम्म पुरुषको चाहिँ यो गोल्ड कप भयो र अहिले हामीले फेरि महिला सातौँ संस्करण गरेका छौँ। र योबाट पनि बुझ्न सकिन्छ कि हामीले खेलकुदलाई विशेष चाहिँ मेरुदण्डको रूपमा लिएका छौँ, किनभने अहिलेको ऊर्जामय युवाहरूलाई खेलकुदमा जोड्दै यो अनुशासन र गतिशीलताको कुरालाई पनि जोड्ने र अहिले यो खेलकुदलाई पनि प्रवर्धन गर्ने, पर्यटकीय रूपमा खेलकुदलाई लैजाने पनि हाम्रो ध्येय हो। यस अनुसार हामी अहिले स्टेडियममा जुन चाहिँ प्रतियोगिता भइरहेछ यो आफैमा सुन्दर छ र हामीले खेलकुद चाहिँ खेलाउने मात्रै होइन कि कार्यक्रम आयोजना मात्रै गर्ने होइन कि हामीले नगरमा प्रत्येक वडामा प्याराफिट सहितको खेलकुद मैदान हामीले बनाएको छौँ। प्रत्येक वडामा ओपन जिमहरू हामीले राखेका छौँ। त्यसै गरी एक खेल एक चाहिँ वडा मा खेलकुद मैदान निर्माण गरेर अगाडि बढेका छौँ। यही अनुरूप विभिन्न विधाहरूमा उहाँहरूलाई पुरस्कार गर्ने, प्रोत्साहन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ सहभागी गर्ने गरिरहेका छौँ। त्यसै क्रमको रूपमा चाहिँ यो अहिले महिला चाहिँ फुटबल प्रतियोगिता हो र हामीले यो महिला भलिबल, महिला त्यो कराते, महिलाको विभिन्न महिलाहरूसँग जोडेर पनि हामीले चाहिँ गेमहरू चाहिँ गरिरहेका छौँ।
जस्तो कि छैटौँ संस्करणसम्म आउँदाखेरि चाहिँ पुरुष को गेम भइराखेको थियो होइन, मेन्स गेम भइराखेको थियो, तर यो सातौँमा आइरहँदाखेरि चाहिँ वुमेन्स होइन, के कुराले चाहिँ प्रेरणा जाग्यो कि वुमेन्सले यो टुर्नामेन्ट गराउनुपर्छ भनेर होइन?
हो
अनि त्यसमा पनि मुख्य प्रायोजकको रूपमा हामीले हेटौँडा उपमहानगरपालिकालाई पाएका छौँ, के कुराले?
होइन, एकदमै यो विशेष गरी महिला पनि सबै क्षेत्रमा अगाडि बढिरहनु भएको छ। खेलकुदमा पनि मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय स्तरमा युरोपमा खेल्ने चाहिँ क्लबहरूमा खेल्ने तिनजना चाहिँ हाम्रो चाहिँ खेलाडीहरू पनि देखेका छौँ। यो रूपले हेर्ने हो भने हेटौँडाबाट पनि अझ प्रोत्साहन किन नगर्ने, महिलाहरूलाई अझ पनि सरकारले सम्बन्धित चाहिँ जिम्मेवारी निकायले चाहिँ किन सहयोग नगर्ने भन्ने कुरा हो। यसकारण पनि हामीले महिलाहरूको विशेष गरी अबका दिनहरूमा जति पनि हाम्रो खेलहरू खेलिरहेछौँ यसलाई महिलासँग पनि जोडेर जानुपर्छ भन्ने कुरा हो र हामीले गत वर्ष नै सुरु गर्न लागेका थियौँ, त्यो कारणले चाहिँ हामीले गर्न सकेनौँ र यो वर्षदेखि हामीले यो सातौँ संस्करणमा आएर हामीले सुरु गऱ्यौँ। यो हाम्रो सुरु हो। हामी अब हरेक वर्ष चाहिँ गरेर लैजाने प्रतियोगिता चाहिँ गरेर लैजाने हाम्रो योजना छ। अब यो अहिले शहीद स्मृतिको नाममा चाहिँ हामीले गरिरहेको भएर हामीले यहीसँग जोडेर गयौँ र आगामी दिनमा हामीले फेरि एउटा छुट्टै योजना भनेर उपमहानगरपालिकाले नै हाम्रो लैजाने योजना छ। हामीले पहिला गर्दाखेरि चाहिँ मेयर कप भनेर गऱ्यौँ, त्यसले हामीलाई अलिकति सानो बनाएको जस्तो मलाई फिल भयो। अब गर्नु चाहिँ गरिरहेको तर सानो लाग्यो। अनि हामीले चाहिँ यो बृहत रूपमा चाहिँ हामीले फेरि संस्करणलाई जोडेर लाँदाखेरि यो एउटा व्यापक रूपमा लिएको छ। चाहिँ महिलाहरूको लागि यो उत्प्रेरणा र यो स्रोत पनि हो खेलकुद, जुन चाहिँ एउटा सक्षम बन्नका लागि त्यसको एउटा जग बलियो बनाउनुपर्छ भन्ने ध्येयले चाहिँ गरेको र मलाई मैले पनि त्यही सोचेर म आफू महिला मेयर, महिलाहरूलाई किन प्रोत्साहन नगर्ने, किन सुरु नगर्ने भन्ने कुरा हो। त्यस कारणले चाहिँ यो आयोजना गरेको।
जस्तो अब अन्त्यमा म्याम होइन, एउटा क्वेसन गर्न मन लाग्यो मलाई, हेटौँडा उपमहानगरपालिकाले चाहिँ खेलकुद विकासको लागि चाहिँ आगामी योजनाहरू कस्तो चालिराखेको छ, कसरी अगाडि बढ्छ, यसको बारेमा जानकारी दिनुहोस्।
हजुर, हाम्रो त खेलकुद विकास समिति नै स्थापना भएको छ। हाम्रो अहिले चाहिँ खेलकुद विकास समितिमा पदाधिकारी सहितको चाहिँ हाम्रो कार्यालय छुट्टै बनाएका छौँ र उहाँले क्यालेन्डर सहित हामीले कार्यक्रम बनाएका छौँ र हामीले चाहिँ एउटा नीति कार्यक्रममा नै समावेश गरेर बजेटिङ चाहिँ तय गरेर हामीले खेलकुदमा लगानी गरेका छौँ र हाम्रो सायद बजेटमा हेर्ने हो भने खेलकुदमा ठुलो बृहत रूपमा चाहिँ लगानी पनि हामीले छ र यसलाई चाहिँ एउटा अझ पनि यसलाई बृहत बनाएर लैजाने र खेलकुदलाई पर्यटनसँग जोड्ने एउटा हब बनाउने, किनभने हामी यो देशको बागमती प्रदेशको राजधानी पनि हो। राजधानीको राजधानी हामीले अब एउटा चाहिँ काठमाडौँमा मात्रै केन्द्रित भयो, सबै एउटा सानो चाहिँ ठुलो ठाउँमा सानो एरिया बनाएर चाहिँ खेलकुद भइरहँदाखेरि त्यो एउटा व्यापकता लिनु चाहिँ नसकिरहेको अवस्थामा अब हामीले हाम्रो प्रदेशमा हामी हेटौँडा उपमहानगरपालिका जुन चाहिँ एउटा राजधानी हो त्यो राजधानीले पनि आफ्नो ठाउँमा यसलाई खेलकुदलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले एउटा चाहिँ कार्यक्रम र नीति बनाएर नै हामी अगाडि बढेका छौँ।
धन्यवाद म्याम। आगामी दिनमा जुन तरिकाले तपाईँले फुटबल अथवा फुटबल मात्र नभएर हरेक खेलकुदको गतिविधिलाई अगाडि बढाउने जुन योजना लिएर अगाडि बढ्नु भएको छ, सफल होस्।
भलिबल छ।
यहाँलाई धेरै धेरै शुभकामना पनि।
हस्, thank you, धन्यवाद।
Thank you ma'am.
आजको खेल निकै नै प्रतिस्पर्धात्मक रहेको छ र आजको खेल हेर्दै हुनुहुन्छ दर्शकहरू निकै नै ठुलो मात्रामा उपस्थित हुनुभएको छ। के भन्नुहुन्छ खेल प्रेमी दर्शकहरू, उहाँहरूको प्रतिक्रिया लिनेछौँ।
हाम्रो मकवानपुर फुटबल सङ्घले यो पहिलो प्रतियोगिता हुनुपर्छ हाम्रो मकवानपुर जिल्लामा यो महिलाको चाहिँ। फर्स्टमा चाहिँ त्यही नै ठुलो कुरा भयो। अर्को चाहिँ आजको म्याच हेर्दाखेरि चाहिँ दुइटै टिम एकदम कम्पिटेटिभ छ। पुलिस पनि फेरि हिजो भर्खर फाइनल खेलेर आएको भएर पनि आज खासै गेम पुलिसले खेल्न सके जस्तो देखेको पनि छैन। क्राउडहरू पनि राम्रै छ, लगभग लगभग कम्पिटिसन छ। मलाई चाहिँ टाई ब्रेकर जान्छ जस्तो लागेको छ म्याच आज। यो महिलाहरूको लागि एकदम राम्रो एउटा टुर्नामेन्ट भनौँ, जस्तै हाम्रो मकवानपुर जिल्लालाई पनि भयो। विगत मकवानपुरमा त पहिला त महिलाको पनि एकदम राम्रो थियो, तर हाल अहिले मकवानपुरमा प्लेयरहरू देखेको छैन। जुन पहिला हाम्रो पालामा थियो मकवानपुरको महिला प्लेयरहरू, यो टुर्नामेन्टमा चाहिँ उनीहरूलाई चाहिँ खेल्ने अझै उ गर्छ।
गेम जो सब सरकारी दाल भात खाए अनुसारको अलि राम्रो चाहिँ भएको छैन पुलिसको, होइन। रौतहटको उनीहरू एउटा क्लब स्तरीयबाट भर्खर जन्मेको गेम भए पनि रौतहटकै राम्रो छ।
अब समग्रतामा भन्नुपर्दा हाम्रो यो नेपालमा पछिल्लो चरणमा महिला खेलाडीहरूको उत्पादनले गर्दाखेरि साँच्चै नै हाम्रो मुलुकलाई संसारभर चिनाउन सक्ने त्यो खालको एउटा फुटबल गेम अगाडि बढेको म देख्छु। साँच्चै नै व्यावसायिक फुटबल खेलबाट नै साँच्चै नै यो देशको पहिचान गराउन सक्ने त्यो खालको एउटा खेलाडी उत्पादन गरेर अगाडि बढेको म देख्छु।
आजको त खेल धेरै राम्रो, दुईजना हिजो अस्तिको भन्दा आज धेरै राम्रो छ, बराबर भइरहेछ दुईतिरबाट। आयोजक टिमलाई यसरी नै गरिरह्यो भने हामीलाई पनि अब खेलाडीलाई पनि धेरै राम्रो भयो, दर्शकलाई पनि अझ मनोरञ्जनको लागि पनि ठिकै छ, हामीलाई पनि राम्रो।
आजको खेल कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो छ, सोचेको भन्दा धेरै राम्रो छ। यो गेम चाहिँ तपाईँको महिलाहरूलाई पनि प्रोत्साहन गराउनुपर्छ, अगाडि बढाउनुपर्छ। महिला पनि पुरुषभन्दा कम छैनन् भन्ने कुरा चाहिँ यसले स्पष्ट गराउँछ।
ए पुलिस क्लबबाट खेल्दै हुनुहुन्छ मेरो समीक्षा घिमिरे, मेरो नन्द हो उहाँ चाहिँ नि। अनि त्यही उहाँकै पछि उहाँको सपोर्टबाट हुन त सबैको सपोर्टै हो, उहाँको सपोर्टबाट नि हामी आएको। दुइटै टिम हाम्रै हो, हामी दुइटै टिमलाई सपोर्ट गर्ने हो।
अनि म एकदम खुसी छु, म दुइटै टिमलाई चियरअप गर्न आएको हो।
दुइटै टिमलाई चियरअप गर्न आउनु भएको छ। आज महिला हुनुहुन्छ, महिलाको खेल हुँदैछ होइन।
दुइटै टिमलाई, हजुर, महिला भएर हो।
आयोजक टिमलाई, स्थानीय तहलाई के भन्नुहुन्छ तपाईँ?
म स्थानीय तहलाई चाहिँ अब के भन्छु भने यति गर्नुभएको छ, राम्रै गर्नुभएको छ। खासै महिलाको लागि चाहिँ धेरै पनि यो गेमहरू भएको पनि देख्दिनँ म, होइन। प्रायः हुन्छ फुटबल नहुने होइन, अहिले चाहिँ अब चाहिँ अलिअलि सुरुवात हुँदैछ होइन, नत्र प्रायः चाहिँ जेन्ट्सकै मात्रै हुन्छ होइन।
तर पछिल्लो समय धेरै हुँदैछ।
अब आगामी दिनमा खतरै राम्रै हुँदै जाओस्, महिलाहरू पनि अगाडि बढ्दै जाओस्।
बधाई छ।
Thank you.
आज man of the match series जित्न सफल हुनुभएको छ होइन। आजको खेल एकदमै रोचकिलो पनि थियो होइन। कस्तो रह्यो समग्रमा भन्नुपर्दा आफूलाई चाहिँ कस्तो टफ लाग्यो?
आजको अब हामी अब यो टुर्नामेन्टहरू भइराख्दा त अब रौतहटसँग पनि गेम भइरहेको छ। अब भाइटलै हुन्छ अब गेम चाहिँ रौतहटसँग खेल्दा चाहिँ अब पहिलादेखि नै यस्तै भाइटल नै खेल्दै आएको, त्यही भाइटलै भइरहेको थियो गेम।
सो आजको गेम एकदमै टफ थियो, हेर्दाखेरि पनि दर्शकहरूले त्यत्तिकै रुचाइराख्नु भएको थियो होइन? अब तयारी तपाईँहरूले कसरी गर्नुहुन्छ?
अबको तयारी अब हामीलाई कोचले अब के ट्याक्टिक्स दिनुहुन्छ त्यही अनुसारले नै हामीले अब सेमी फाइनलको लागि रेडी हुन्छौँ।
आफू प्रिपेयर कसरी हुँदै हुनुहुन्छ त?
अब बिस्तारै बिस्तारै अब गेमहरू भइरहेछ, अब गेममा अब हारजित भए पनि अब आफूले चाहिँ आफ्नो 100% दिएर नै चाहिँ टिमलाई चाहिँ जिताउँछु भन्ने एउटा मेन्टालिटी चाहिँ राखेको छु।
Thank you so much.
Thank you.